नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, केन्द्रीकृत सत्ताबाट वाक्क दिक्क भएका जनताका लागि भन्दै सङ्घीय संरचनामा प्रदेशको परिकल्पना गरियो, जहाँ प्रदेश आफै सङ्घीयताको आत्मा पनि हो। प्रदेशको शासकीय सफलताले नै सङ्घीयताको भविष्यको निर्क्योल गर्दछ। तर त्यही सङ्घीयताकै आत्मा मानिएको प्रदेशको 5 वर्षे कार्यकाल भने चरम व्यथिति र विकृतिको इपिसेन्टर नै बने। प्रदेश दलका भर्ती केन्द्र मात्रै बने, जहाँ जनताको पक्षमा सिन्को नै भाँचिएन। बरु यस अवधिमा करिब 40 अर्बको राज्य कोष सुहा पारियो भने 14 मुख्यमन्त्री भए, 166 त मन्त्री नै भएर सत्ताको स्वाद मज्जाले चाखे। सङ्घीयताको 5 वर्षलाई फर्केर हेर्दा प्रदेशमा मौलाएको चरम व्यथिति र विकृतिको चिरफार सहित उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। सङ्घीयताको मूल आत्मा नै हो प्रदेश, तर प्रदेश सरकार सङ्घीयताको मर्म अनुसार भन्दा पनि कसलाई मुख्यमन्त्री बनाउने भन्नेमै बित्यो 5 वर्ष। जनताको दैनिकीदेखि समग्र प्रदेशको विकास गर्ने दायित्व र अवसर पाए पनि प्रदेश सरकारले स्थायी राजधानी र 6वटा प्रदेशले नामकरण टुङ्ग्याएका छन्। प्रदेश आफैमा नयाँ अभ्यास पनि भएकाले सेवा प्रवाहका लागि भौतिक संरचनासँगै जनतालाई सुशासनको प्रत्याभूति दिन सक्नु पर्दथ्यो। तर प्रदेशमा मुख्यमन्त्री र मन्त्री फेरबदलमै बित्यो 5 वर्ष। यो रिपोर्ट हेर्नुहोस्। प्रदेश निर्वाचनपछि बन्ने प्रदेश सरकारले 5 वर्षे कार्यकाल पुरा गर्लान्, जसले जनताको दैनिकीसँगै समग्र प्रदेशको पूर्वाधार विकासमा परिवर्तन होला भन्ने आशा गरेका थिए जनताले। सिंहदरबारमा केन्द्रित अधिकार प्रदेश तहमा आइपुग्दा जनताले सहजै सेवा सुविधा मात्रै पाउने छैनन्, नयाँ शासकीय अभ्यास हुनेछ, जहाँ परिवर्तनको अनुभूति हुनेछ भन्ने अपेक्षा थियो र हो पनि। यही अपेक्षासहित जनताले मतदान गरे प्रदेशका लागि। तर 5 वर्षलाई फर्केर हेर्दा प्रदेश सरकारहरू व्यथितिका इपिसेन्टर बने, बरु उल्टो सङ्घको उछितो काट्दै बिताए 5 वर्ष।
कि त केन्द्रीकृत एकात्मक पहिलेकै शासन प्रणाली भएको भए हामीलाई त्यस्तो अवस्था हुने थिएन। अहिले यो प्रदेशभित्र कुनै पनि घटना हुँदा, सानोभन्दा सानो घटना हुँदाखेरि हामीमाथि प्रश्न गरिन्छ। सदनमा अहिले माननीय सभामुखजीहरू हुनुहुन्छ, जे त्यहाँ यस्तो बलात्कारको घटना भयो, त्यहाँ यस्तो चोरीको घटना भयो, त्यहाँ मर्डर भयो, यहाँका प्रदेशका गृहमन्त्री आएर सदनमा जवाब दिनुपर्छ। तर गृहमन्त्रीलाई स्वयं थाहा हुँदैन कि त्यो कसरी चाहिँ कुन घटना, त्यो घटना कसरी कसबाट गराइएको छ भन्दाखेरि संविधानले दिएको अधिकारलाई कार्यान्वयन गराउन नदिनको लागि जुन किसिमका अहिले पनि सङ्घीय मानसिकता छ, अहिले पनि प्रदेश सरकार बनिसकेपछि प्रहरीका के अरे थानेदार र इन्सपेक्टरहरूलाई सरुवा गरेर चाहिँ त्यहाँ रजाई गर्ने व्यक्तिहरूको विरुद्धमा बोल्ने हिम्मत छैन भने सङ्घीयता कार्यान्वयन के अरे सङ्घीयताको आवश्यकता के हो?
राजनीतिक व्यथितिको शिकार बने प्रदेश। विशेष गरी दलहरू प्रदेशको समग्र विकास र समृद्धि भन्दा पनि मुख्यमन्त्री को बन्ने भन्नेमै समय बिताए, जहाँ सङ्घको तजबिजीमै प्रदेश सरकार फेरबदल भए। प्रदेश सरकार आफै स्वायत्त छन् संविधानले गरेको व्यवस्था अनुसार, तर प्रदेश सरकारहरू सङ्घको शाखा जस्तै निरीह भए। सङ्घको तजबिजीमा 7वटै प्रदेशमा मन्त्री हेरफेर भए भने मधेस र सुदूरपश्चिम बाहेक अन्य 5 प्रदेशमा पटक पटक मुख्यमन्त्री र मन्त्री फेरिए। यस अवधिमा प्रदेश 1मा 3 मुख्यमन्त्री र दर्जनौं मन्त्री भए। त्यसैगरी मधेस प्रदेशमा मुख्यमन्त्री अदल बदल नभए पनि मन्त्रीको ताँती नै लाग्यो।
संघको बाछिटाले मधेस प्रदेशमा मन्त्रीहरूको आउजाउ पटक पटक दोहोरियो। यस्तै बागमती प्रदेशमा पनि 3 मुख्यमन्त्री फेरिए भने दर्जनौं मन्त्री बनेर नयाँ रेकर्ड नै बनाए।
स्थगन भएपछि 12 गते सदनमा आउँदाखेरि हाम्रो अपेक्षा थियो।
यस्तै गण्डकी प्रदेश पनि यो राजनीतिक खेलोमेलोबाट अलग रहेन। संघमा आएको सत्ता फेरबदलले 2 जना मुख्यमन्त्री भए भने लगभग 1/3 सांसदले मन्त्रीको अनुभव गर्न भ्याए। कुशासन चरम भ्रष्टाचारको इपिसेन्टर बने प्रदेश सरकार। यस्तै प्रदेशमा विकृति र शासकीय बेढङ्ग मात्रै भएन, अनियमितता र चरम भ्रष्टाचारको दलदलले सीमा नाघ्यो।
शैक्षणिक कायम प्रविधि
स्रोत साधन र शक्तिको यति धेरै चरम दुरुपयोग भयो कि जहाँ आफन्तलाई पोस्नमै प्रदेश सरकार सक्रिय बने।
त्यहाँ अरू नेपाली त्यहाँका एजेन्टहरू महिलातिर
पूर्व पदाधिकारीहरूलाई अस्वाभाविक सेवा सुविधादेखि आयोजनामा कमिसनको बार्गनिङ नै भयो। यस्तो प्रकरणमा मधेस, लुम्बिनी र गण्डकी प्रदेश अघि देखिए भने मधेस प्रदेशमा अख्तियारले छापा मार्यो। भ्रष्टाचार भएको विषयमा अख्तियारले छापा मार्दा मुख्यमन्त्री लालबाबु राउतले आपत्ति मात्रै जनाएनन्, मधेस केन्द्रित दल अख्तियारीमाथि खनिए। गण्डकी प्रदेशमा पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा दियो भने लुम्बिनी प्रदेशमा प्रादेशिक अस्पतालको 7 अर्बको टेन्डरमा 1.5 अर्बको बार्गेनिङ भएको कुरा बाहिरिएको थियो। यस्तै लुम्बिनीमा निवर्तमान स्वास्थ्य राज्यमन्त्री विमला ओलीले यस्तो हरकत गरिन् जहाँ उनले प्रेमीको घरमै पुगेर दुर्व्यवहार गर्दा उनको मन्त्री पद नै चैट भयो। सङ्घीय संसदले आगामी आर्थिक वर्षको बजेटमा सांसद विकास कार्यक्रम खारेज गर्यो, तर प्रदेश सरकारहरूमध्ये बागमती बाहेक अन्य प्रदेशले यसलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिए। सांसदलाई रिझाउनकै लागि उनीहरूलाई निर्वाचन पूर्वाधारका नाउँमा करोडमाथिको बजेट दिइयो,
थोरै केही कुराहरू राख्न चाहन्छु। मैले अस्ति
गर्न चाहन्छु। अर्को चाहिँ यदि गाउँपालिकाहरूले चाहिँ समपूरक अन्तर्गत
जहाँ मुलुक चरम आर्थिक सङ्कटमा गुज्रिरहेको छ। मुलुकको अर्थतन्त्र भयावह भइरहँदा पनि माननीयहरूले सांसद विकास कोषको बजेटमा र्याल चुहाइरहे, तर जनता सामान्य सिटामोल पनि नपाएर भतभती मर्न बाध्य भए।
सरकारका मन्त्रीहरूको ध्यान पैसामै गएर सबै काम बिग्रँदै गएको त होइन।
यो अवधिमा प्रदेश सरकारदेखि सांसद अगुवा पिछुवा आसेपासे निजी सचिवालयको नाउँमा अरबौंको सरकारी ढुकुटी रित्तियो। यो अवधिमा लुम्बिनी प्रदेशले भत्ता मात्रै 1 अर्ब खर्च गर्यो। लुम्बिनी जस्तै अन्य प्रदेशले पनि हरेक वर्ष यस्तै अनुत्पादक क्षेत्रमा खर्च गरेर थप खोक्रो बनाए मुलुकलाई। तर 5 वर्षलाई समीक्षा गर्ने हो भने दलका सांसदले राज्य कोषको दोहन गरे, उनीहरूको जीवनस्तर त उठ्यो नै, तर जनताको जीवनस्तर र पूर्वाधार विकासमा भने प्रदेश सरकारले ठोस केही गर्न सकेनन्। यस अवधिमा प्रदेशका नाउँमा कति खर्चियो त राज्यले? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर एकैछिनको विश्रामपछि। सङ्घीयताको कार्यान्वयनको चरणमा सबैभन्दा बढी विवादित प्रदेश सरकार बने। संविधानले दिएको अधिकारको प्रयोग गरी जनताको जीवन परिवर्तनमा लाग्नुपर्ने प्रदेश सरकार 6-6 महिनामा अदल बदल भए, जहाँ मुख्यमन्त्रीदेखि सांसदका लागि करिब 40 अर्बको राज्य कोषको खर्च भयो। यो अवधिमा 14 जना मुख्यमन्त्री बन्ने सौभाग्य पाए भने 166 जना त मन्त्री नै हुन भ्याए। यो रिपोर्ट हेर्नुहोस्। मुख्यमन्त्री र मन्त्रीका नाउँमा राज्यले खर्चियो 5 वर्षमा 20 अर्ब।
5 वर्षमा मुख्यमन्त्री मात्रै 14 जना भए, जहाँ 166 जनाले मन्त्री बन्ने सौभाग्य प्राप्त गरे। ती भाग्यमानीहरूका लागि तलबमा मात्रै 6 अर्ब बढी खर्च गरेको छ राज्यले, जहाँ भत्ता सहित अन्य सुविधाहरू पनि जोडियो भने 5 वर्षमा 20 अर्ब भन्दा माथिको खर्च हुने गरेको देखिन्छ। पछिल्लो तलब मापदण्ड अनुसार तलब मात्रै पाउँछन् मुख्यमन्त्रीले 72,000 प्रत्येक महिना भने मन्त्रीले 61,360 प्रति महिना तलब छ। यस्तै प्रदेशका राज्य मन्त्रीले पाउँछन् 57,000 भन्दा बढी रुपैयाँ।
मन्त्रीहरूको कोठामै गएर सबै काम एकै भएको त होइन।
मन्त्रीसँगको नजिकैको तलब बुझ्छन् राज्य मन्त्रीले पनि। राज्य मन्त्रीको त यहाँ संख्या गिन्ती नै छैन, जहाँ उनीहरूको यो तलबमा अन्य भत्ता र अतिरिक्त सुविधा जोडिएका छैनन्। अहिलेसम्म प्रदेश सभामा 550 सदस्य मध्येबाट 166 जना त मन्त्री भइसके, जो कुल संख्याको 30% भन्दा बढी हो। यो संख्या भनेको हरेक 3 सांसद बराबर 1 जना मन्त्री हो। प्रदेश सांसदले लिए 5 वर्षमा 16 अर्ब 50 करोड तलब सुविधा। उता प्रदेश सांसद 550 छन् 7 प्रदेशमा, जहाँ तलब मात्रै 16 अर्ब 50 करोड खर्च भएको छ। यस अवधिमा प्रत्येक सांसदले तलब मात्रै पाउँछन् 55,460 रुपैयाँ प्रति महिना। सांसदहरूले लिने अन्य भत्ता र सुविधाको त यहाँ कुनै लेखाजोखा नै छैन। प्रत्येक प्रदेशमा 7-7 मन्त्रालय भए पनि मन्त्रालयको संख्या बढाउँदै जाँदा 14 मन्त्रालयसम्म पुर्याइयो। मन्त्रीको भाग मिलाउन सकेमा कसैलाई राज्य मन्त्रीमा चित्त बुझाइयो भने जसले गर्दा मन्त्रीमण्डलको संख्या 18 सम्म पुगेको मात्रै होइन, झ्यालै पछि मन्त्रालय थपिए। यो 5 वर्षमा 7वटा प्रदेशमध्ये 5वटामा नेतृत्व परिवर्तन भयो। प्रदेश 1 र बागमतीमा 3-3 जना मुख्यमन्त्री फेरिए भने गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा हालसम्म 2-2 जना मुख्यमन्त्री भइसकेका छन्। अहिलेसम्म मुख्यमन्त्री परिवर्तन नभएको मधेस प्रदेश र सुदूरपश्चिम प्रदेश मात्रै हो। सरकार परिवर्तन नभए पनि यी प्रदेशमा 5 पटकसम्म मन्त्री परिषद पुनर्गठन भएको छ। प्रदेश नम्बर 1, 5 वर्षमा 3 मुख्यमन्त्री, 22 मन्त्री र राज्य मन्त्री। 93 सदस्यीय प्रदेश सभा सदस्य रहेको प्रदेश 1मा हालसम्म मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्री गरेर 25 जना पुगेका छन्। शेरधन राईको नेतृत्वको सरकारमा 8 जना मन्त्री र 3 जना राज्य मन्त्री भए। त्यसपछि भीमप्रसाद आचार्यको नेतृत्वको सरकारमा आचार्यले 4 मन्त्री र 3 जना राज्य मन्त्री बनाए। आचार्यपछि मुख्यमन्त्री बनेका राजेन्द्र राईको सरकारमा मुख्यमन्त्री सहित 13 जना मन्त्री र 1 जना राज्य मन्त्रीले सत्ताको स्वाद चाखिरहेका छन्।
सरकारका मन्त्रीहरूको ध्यान कोठामै गएर सबै काम एउटै भएको त होइन।
मधेस प्रदेश मुख्यमन्त्री राउत निरन्तर 20 जना मन्त्री आउजाउ गरे। 2074 फागुन 3 मा बनेको मधेस प्रदेशमा मुख्यमन्त्री लालबाबु राउत मुख्यमन्त्रीमा निरन्तर छन्, तर मन्त्रीहरू भने फेरिएका फेरिएै छन्। 107 सदस्यीय प्रदेशसभा सांसदमा 20 सांसद मन्त्री र राज्य मन्त्री भइसके। बागमती प्रदेश मुख्यमन्त्री 3, 30 मन्त्री, राज्य मन्त्री र झ्यालै पछि मन्त्रालय। 5 वर्ष यता बागमतीमा 3वटा मुख्यमन्त्री फेरिए, जहाँ 110 सदस्यीय प्रदेश सभा सांसदमा 3 जना मुख्यमन्त्रीको नेतृत्वमा पुगे भने मन्त्री र राज्य मन्त्री गरी 30 जना भाग्यमानीले सत्तामा मोज गरे। गण्डकी प्रदेश 2 मुख्यमन्त्री, 1/3 मन्त्री। प्रदेश सरकार फेरबदलको बिर्को गण्डकी प्रदेशले खोलेको थियो। सबैभन्दा पहिले संघीय सरकारमा आएको परिवर्तनको बाछिटाको पहिलो शिकारमा परेका थिए एमालेको तर्फबाट मुख्यमन्त्री भएका पृथ्वी सुब्बा गुरुङ। अनेकम तिक्रमबाजीपछि गठबन्धनको तर्फबाट कंग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल गण्डकीको मुख्यमन्त्री बने। 60 जना प्रदेश सदस्य संख्या रहेको गण्डकीमा 2 मुख्यमन्त्री, 22 मन्त्री भए। लुम्बिनी प्रदेश 87 प्रदेश सभा सदस्यमा 30 मन्त्री बनिसके। 87 सदस्यीय प्रदेश सभामा लुम्बिनी प्रदेशमा अहिले मन्त्री परिषद 17 सदस्यीय छ। संघीय सरकारकै कारण माओवादी केन्द्रले लुम्बिनी प्रदेशको नेतृत्व गरिरहेको छ, जहाँ एमालेका शङ्कर पोखरेललाई विस्थापन गरी माओवादीका कुलप्रसाद केसी मुख्यमन्त्री भए। 2 मुख्यमन्त्री भएको लुम्बिनीमा 30 जनाले त मन्त्रीको अनुभव गर्न भ्याए। कर्णाली प्रदेश 40% सांसद मन्त्री। कर्णाली सत्ता साझेदार दल कंग्रेस र माओवादीको हिमचिममा मुख्यमन्त्री फेरिए।
मुख्यमन्त्रीमा माओवादी केन्द्रका महेन्द्रबहादुर शाहीपछि कङ्ग्रेसका जीवनबहादुर शाही मुख्यमन्त्री बनेका हुन्। 40 सदस्यीय सांसद रहेको कर्णालीमा हालसम्म 16 जना सांसदले सरकारको स्वाद चाखिसके। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री निरन्तर, मन्त्री फेरिएको फेरे। 5 वर्षदेखि मुख्यमन्त्रीमा त्रिलोचन भट्ट निरन्तर भए पनि सुदूरपश्चिम सरकारमा मन्त्री फेरेको फेरे छन्। 2075 फागुन 5मा भट्टले जिम्मेवारी सम्हाले यता मात्रै 4 पटक मन्त्री परिषद पुनर्गठन भइसकेको छ। 53 सदस्यीय सुदूरपश्चिममा मुख्यमन्त्री, मन्त्री र राज्यमन्त्री गरी 18 जना सांसद सत्तामा पुगे। हो, प्रदेश संघीयताको आत्मा नै भए पनि प्रदेश व्यथिति र विकृतिको पर्याय मात्रै बनेन। जनताको ढाड सेकेर उठाइएको करबाट मुख्यमन्त्री, मन्त्री र सांसद पाल्न यो 5 वर्षमा करिब 40 अर्बको हाराहारीमा राज्यले खर्च गरेको अनुमान छ। यति ठुलो राज्यको कोष खर्चेर प्रदेश सरकार र प्रदेश सभा सदस्यहरू आउजाउ गरे पनि जनताको ओठमा हाँसो र हृदयमा खुसी छाउन सकेन। बरु विधि र सुशासनको हुर्मत लिने र आफ्नालाई पोस्नमै प्रदेशले पनि सङ्घीयतालाई अनुसरण गरे, जसले प्रदेशप्रति जनतामा वितृष्णा बढ्यो। सङ्घीयताप्रति बढेको वितृष्णाको विषयमा के भन्छन् त विज्ञ? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। सङ्घीयता मुलुकको आवश्यकता थियो र हो पनि, तर सङ्घीयता सङ्घीयता जस्तो रहेन नेपालमा। सङ्घीयता कागजमा मात्रै भयो, जहाँ केन्द्रले सबै अधिकार आफैमा राखेर प्रदेशलाई शाखा जस्तो बनायो। संविधानले 3 तहबीच सहकार्य, समन्वय र सहअस्तित्वको परिकल्पना गरे पनि प्रदेश मगन्ते जस्तो बनाइयो भने मुख्य दलका नेताको तजबिजीमा प्रदेश चल्न थाले, जसले प्रदेश पनि राजनीतिक अस्थिरताको इपिसेन्टर नै बन्यो। 5 वर्षलाई फर्केर हेर्दा यो रिपोर्ट हेर्नुहोस्।
सङ्घीयताप्रति किन बढ्यो असन्तुष्टि? प्रदेश बने दलको रोजीरोटी थलो, के भन्छन् सङ्घीयताबारे विज्ञ? आम जनताले सोचेका थिए सङ्घीयताले मुलुकमा विकासको मूल फुट्छ भन्ने, तर विडम्बना, सङ्घीयता लागू भएको 5 वर्ष बितिसक्दा पनि आम नागरिकले केही पाउन सकेनन्। नामको मात्र सङ्घीयता खडा भएको अनुभूति गरिरहेका छन् जनताले। प्रदेश जनताको भन्दा पनि अमुक नेताको कमाई खाने भाँडो मात्रै बनेन।
विशेष गरी एउटा खालको समानान्तर विकास 2012 गतेको सडकलाई सहज ढङ्गले अगाडि बढाउने खालको चुनौती बनाउनु।
पिर्के महाराज अभिव्यक्ति, शान मान लाभमै डुबुल्की मारे दलका नेताले। सङ्घीयताको आडमा शक्ति दुरुपयोग गरेर राज्यको स्रोत साधनको दोहन मात्र भएन, सिंहदरबारको भ्रष्टाचार र बेथिति पनि प्रदेशसम्मै पुग्यो। राजनीतिक दलको खाने स्वार्थ निम्त्याएको अस्थिरताले सङ्घीयता बदनाम गराउने काम भएको बताउँछन् अधिवक्ता टीकाराम भट्टराई।
त्यो मन्त्री फेरेको सङ्घीयताले होइन, राजनीतिक दलले हो, नेताले हो। नेताहरूको चरित्र र राजनीतिक दलको चरित्रमा परिवर्तन भएन, उनीहरूको केन्द्रीकृत मानसिकताबाट नै उनीहरू निर्देशित भए। त्यो भएको कारणले गर्दाखेरि मन्त्री फेरिए, मन्त्रीले भ्रष्टाचार गर्यो, प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने त्यो संविधानले भ्रष्टाचार गरे होइन, त्यो सङ्घीयताले भ्रष्टाचार गरेको होइन, सङ्घीयताले मन्त्री फेरेको होइन। राजनीतिक दलहरूको अस्थिर मानसिकता, राजनीतिक दलहरूभित्रको लोकतान्त्रिक मूल्य मान्यताको कमी, राजनीतिक दलहरूमा परिवर्तनप्रतिको निष्ठाको कमी, राजनीतिक दलहरू स्वार्थ केन्द्रित भएको कारणले विकृति र विसङ्गतिहरू जन्मिएका छन्। तर त्यसको दोष चाहिँ सङ्घीयतालाई दिनुपर्छ भन्ने मलाई लाग्दैन र त्यो यथार्थ होइन पनि। सङ्घीयता होस् कि एकात्मक शासन प्रणाली होस्, 100% ठिक हुँदैन। एकात्मक शासन प्रणालीका पनि कमी कमजोरी हुन्छन्।
सङ्घात्मक शासन प्रणालीका पनि कमी कमजोरी हुन्छन्। मूल रूपमा राजनीतिक दलहरूले संविधानको कार्यान्वयन कसरी गर्छन्, सङ्घीयताको भविष्य त्यसैमा निर्भर।
सत्ताको सबै तहमा समान पहुँच, समान हक र अधिकार सहित राज्य भएको अनुभूति गराउनकै लागि यहाँ विभिन्न कालखण्डमा आन्दोलन र सङ्घर्ष भयो, जहाँ जनताले मुलुक रूपान्तरणका लागि कुर्बानी गरे। युद्धको आगोमा सयौं बस्ती जले, हजारौंको खुसी लुटियो, लाखौं मानिसहरू युद्धबाट प्रभावित भए, हजारौं चेलीहरूको सिन्दुर मात्र पुछिएन, हजारौं आमाहरूको कोख रित्तियो। सङ्घीयताकै लागि जे जति बलिदान र सङ्घर्ष भयो, त्यही बलिदानको गर्भबाट जन्मिएको सङ्घीयता र त्यही सङ्घीयताको आत्मा प्रदेशभित्रको बेथितिले सबैलाई आजित बनाएको छ। सङ्घीयता दलको रोजीरोटीको जस्तो थलो बनाइयो, जहाँ चरम बेथिति र विकृतिको बिउ रोपेर सङ्घीयताको मर्मलाई दलहरूले गला निमोठे, जसले गर्दा सङ्घीयता सङ्कटमा परेको बताउँछन् सङ्घीय विज्ञ डाक्टर खिमलाल देवकोटा।
झन्डै दुई तिहाईको सरकार बन्यो। सरकारको अपेक्षा अथवा सरकारको अपेक्षा भन्दा पनि सरकारबाट तपाईँ हामीले गरेको अपेक्षा अथवा प्रदेशले गरेको अपेक्षा, स्थानीय तहले जुन अपेक्षा गरेको थियो त्यो अनुसारको भएन। जस्तो मान्नुहोस् न, कानुन तर्जुमाकै कुरा गरौँ न, संविधानले अधिकार दिएर मात्र त भएन, त्यो अधिकारलाई काम गर्नलाई त कानुन चाहिन्छ, सबभन्दा पहिले कानुन चाहिन्छ। जस्तो निजामती कानुनै अहिलेसम्म हामीले बनाउन सकेका छैनौँ। यस्ता यावत छन् कि कतिपय कुराहरू। कर्मचारी समायोजन त गर्नुभयो, समायोजनभित्र समस्या छ। अब हिजो हामीले सिङ्गो गाविसहरूलाई वडा बनायौँ होइन, कतिपय दुई तिनवटा गाविसहरू एउटा वडा पनि भएको छ, कतिपय वडा सचिव त्यहाँ हेर्नुहोस् न खाली छ होइन। अब मल्लाई चाहिँ 250देखि 300 पालिका निमित्तको भरमा चलेको छ। प्रदेश लोकसेवा आयोगहरू गठन भएका छन्, राम्रोसँग काम गर्न पाएको छैनन्। सङ्घीय निजामती सेवा ऐन ल्याउने भने पनि अहिलेसम्म आएको छैन होइन। संसदको समितिले पास गरेको फेरि सरकारले फिर्ता लियो। यी कुराहरू छन्, यी यावत कुराहरू छन्। अब यी सबै कामहरू वास्तवमा र यो सङ्घीयताको जसै पनि एउटा अभिभावकत्व चाहिँ सङ्घीय सरकारले, नेपाल सरकारले गर्नुपर्थ्यो, त्यो देखिएन।
सङ्घीयता लागूको 5 वर्ष बितिसक्यो, तर अहिलेसम्म निजामती कानुन बनाउन सकिएको छैन। शिक्षाको अधिकार कक्षा 12 सम्म पालिकालाई दिइएको छ भने प्रदेश विश्वविद्यालय उच्च शिक्षाको जिम्मा प्रदेशलाई दिइएको भए पनि कार्यान्वयन सही ढङ्गले भएको छैन। प्रदेशको एकल अधिकार रहेको प्रदेश प्रहरी प्रशासन शान्ति सुरक्षामा प्रदेशमा प्रहरी समायोजन नै गरिएको छैन। प्रदेश त खालि दलका कार्यकर्ता पोल्ने थलो जस्तो भएको छ, जसको खर्च धान्न नागरिकले करको भारी थेग्नु परेको छ। सङ्घले प्रदेशलाई शाखाको रूपमा हेर्ने दृष्टिकोण छ, जसले गर्दा सङ्घीयताको भविष्यमाथि नै प्रश्न उठ्न थालेको बताउँछन् राजनीतिक विश्लेषक मुमाराम खनाल।
स्थानीय तह र सङ्घीय तह चाहिँ पहिलेदेखि नै थियो, बिचको प्रादेशिक तह हो सङ्घीयता भनेको अहिले होइन, बिचमा थपिएको। तर यसका चाहिँ दुर्भाग्यको कुरा के भयो भने हाम्रो चाहिँ दुईटा कारणले यो सङ्घीयताले चाहिँ राम्रोसँग फङ्सन गर्न सकेन। एउटा चाहिँ हाम्रो चाहिँ जुन प्रदेशहरू छन् ती प्रदेशहरूको चाहिँ साइज असाध्यै सानो भयो, जसले गर्दाखेरि त्यसले चाहिँ आफ्नो जुन ढङ्गले चाहिँ काम गर्न सक्नुपर्ने हो त्यो चाहिँ भएन। अर्को चाहिँ सङ्घीय तहबाट त्यो प्रादेशिक तहलाई चाहिँ जुन खालको चाहिँ सहयोग हुनुपर्छ त्यो भएन। सङ्घीयता चाहिँ हाम्रो लागू भयो होइन, त्यो कार्यान्वयनमा आयो, तर त्यसका साथसाथै त्यसलाई चाहिने थुप्रै खालका चाहिँ आर्थिक राजनीतिक जुन अधिकार हुनुपर्ने हो ती कुराहरूमा चाहिँ अझै राम्रोसँग त्यसले काम गर्न सक्ने स्थिति भएन, किनकि सङ्घीय तहबाट नै त्यसलाई चाहिँ राम्रोसँग सहयोग चाहिँ त्यसले पाएन।
सङ्घीयताले लोकतन्त्रको उत्कृष्ट व्यवस्थाको रूपमा मान्यता पाएको छ। मुलुकको प्रणाली पटक पटक परिवर्तन गरियो, तर मुलुकको नेतृत्वको प्रवृत्ति परिवर्तन भएन। व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था परिवर्तन भएन। देश विकासको बाधक शासन प्रणाली होइन, शासकको मानसिकता नै हो। मुलुक सङ्घीयतामा गए पनि राजनीतिक दलहरूले सङ्घीयताको बाटो समात्न सकेनन्, बरु त्यसलाई दलीय स्वार्थ पूर्तिको अखाडा बनाए, जसले सङ्घीयता मुलुकका लागि पासो बन्दै गयो।
सङ्घीयतापछि मुलुकका तमाम समस्या हल हुनेछन्। मुलुकभित्रको कुशासन र व्यथितिको अन्त्य भई स्वदेशमा रोजगारी हुनेछ।
सिंहदरबारको अधिकार प्रदेश सरकारमा आएपछि परिवर्तनको अनुभव हुन्छ भन्ने अपेक्षा थियो जनताको, तर प्रदेश सरकारहरूले मुख्यमन्त्री र मन्त्री भर्ती गरेरै बिताए 5 वर्ष, जसले जनतामा सङ्घीयताप्रतिको चरम असन्तुष्टि मात्रै बढाएन, प्रदेशको औचित्यमाथि पनि प्रश्न उठ्न थालेको छ। सङ्घीयताको खेताला मात्रै बनेका प्रदेश दलको भर्ती केन्द्र मात्रै बन्दै जाने हो भने सङ्घीयताको भविष्य अब के होला त? यो निकै सोचनीय विषय हुन सक्छ मुलुकका लागि। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।